हेलो फ्रेन्ड, वाट्सअप, अनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि धेरै पछि कमब्याक हान्दैछु भनौँ न। अब भिडियोहरू पनि बनाउँदैछु, त्यति साह्रो अब अहिले भिडियोहरू कन्टिन्यू हान्न पाइएको छैन क्या। अनि आज चाहिँ अब मस्त घामहरू लागिरहेछ, अनि अहिले चाहिँ अब हानिदिएको भनौँ न। आज चाहिँ त्यही हो केटा हो, धानहरू मस्तले काटिरहेछ ठाउँ ठाउँमा। लुक एट this, दामीसँगले धानहरू पुरै काटिसकेको रहेछ। अब कति त ल अब हाली पनि सक्यो होला भनौँ न, थन्काइसक्यो भनौँ न। अब त्यही हो केटा हो, घामहरू मजाले लागिरहेछ, ओसार्नेहरूले ओसारिरहेको छन्। त्यही हो केटा हो, हेर्दै जाउँ होइन, बनाउँदै जाउँ न, के कस्तोहरू देखिन्छ अगाडि हेर्दै जाउँ। लुक एट this, जे होस् हाम्रो ठाउँबाट होइन, माथिको पाहाडतिरको भ्यूहरू चाहिँ दामी देखिन्छ क्या। लुक एट this, एकदम हेर्नुमा चाहिँ राम्रो देखिन्छ भनौँ न। त्यही हो, यस्तै छ है बाटो चाहिँ। यहाँ कति पर्छ भन्दाखेरि यतादेखि उता परदेखि यता चाहिँ बुदारेको साइड नै पर्छ नि त। त्यो भएर बाटो चाहिँ यस्तै छ है केटा हो। हेर्दै जाउँ होइन, बनाउँदै जाउँ न। अहिले चाहिँ अब कहाँ हिँड्दै गरेको भन्दाखेरि त्यही हो क्या, डेली रुटिन अब कम्प्युटर सिक्नु भनौँ न। अहिले अब कामहरू पनि गरिएको छैन नि त, अब कामहरू पनि हान्नुपर्ने छ, किनकि अब पैसाको अभाव हुन्छ नि त मान्छेहरूलाई, त्यही भएर हेर्दै जाउँ। अनि अहिले अब विन्टर होइन, विन्टर सिजन अलिकति जाडो महिना पनि अब आउन लागेको छ भनौँ न, आउँदैछ पनि। अहिले त अब अलिकति जाडो पनि धेरै भइसक्यो होइन, मङ्सिर लागिसक्यो नि त। अनि अहिले यसो धुलोहरू पनि धेरै उड्छ क्या बाटोतिर हिँड्दाखेरि पनि। अनि भर्सक चाहिँ हामीले चाहिँ मास्क युज गरेर चाहिँ हिँड्यो भने चाहिँ धेरै राम्रो हो भनौँ न। अब आफ्नै अब हेल्थको लागि राम्रो भनौँ न एउटा, त्यही हो। हामीले भर्सक मास्क युज गरौँ भने चाहिँ राम्रो हो क्या, किनकि अहिले अब बाटोतिर अब धुलोहरू धेरै उड्छ, अब पल्युसन पनि धेरै नै हुन्छ नेपालमा। यसो मैले देखेअनुसार चाहिँ केटा हो, पल्युसन अलिक ज्यादै हुन्छ क्या। ल हरिया खोला आइपुग्यो, अब अलिक परदेखि बनाउँछु म भिडियो। बजारको चाहिँ देखाएको थिइनँ, कुनै दिन तपाईँहरूलाई बजारको नि मजाले एक्सप्लेन गरेर देखाएर चाहिँ भिडियोहरू हान्नेछु। त्यो केटा हो, हेर्दै गर। ल त्यही केटा हो, कम्प्युटरहरू सिकेर आइयो, हेर्दै जाउँ न है। यसो बजारहरू घुम्दै जाउँ। अनि अहिले के भन्दाखेरि देउनहरू एकदम अल्छी लाग्छ हेर अहिले, ओ बडो अल्छी लाग्दछ केटा हो। यस्तै छ, अर्निङ भन्ने चिज जिरो लेभलको छ, त्यही हो, अलिकति तनावै छ क्या। के छ भाइ, ठिक छौ?
ठिकै छ।
फुलाएको के चाहिँ देख्यौ? ल दामी ड्रागन फ्रुट रोपेको रहेछ है यहाँनिर टन्नै। अँ त्यही हो केटा हो, हेर्दै जाउँ। डगेट्स भरे गरौँ किनकि
भन्दाखेरि साह्रै चबाउनु पर्दैन, चिप्लेर आफै बसिहाल्छ कक्रोमा। कमालो छ कि
मङ्सिरे मिठो हुन्छ होइन खानु।
छ नि। दाल झन् खानु पऱ्यो भने कम्ती चिप्लो हुँदैन।
हेर्दै यहाँ चाहिँ त्यति धेरै फल्दैन जस्तो छ है कि हल्का फलेकै रहेछ बिस्तारै। कति किलो ल्याउनु भयो मासु चाहिँ?
एक केजी, एक केजी।
बडा 1 किलो मजाले पुग्छ होइन त्यतिले खानु?
बाहुनाहरू आउने अरे आज।
कहाँको पाउनु?
कोही कहाँको दार्जिलिङको पो भन्यो कि कहाँको बाहुना कहाँको आउँछ कि अब।
दारी भन्ज्याङ?
त्यसै गरेर ल एक केजी, यो एक केजी ल्याएको।
ठिक छ त, खानुपर्छ।
अब चाहिँ किनी खानु केही पनि सकिँदैन हौ भन्छु।
महँगो भयो?
हिजो अस्ति 40 रुपियाँ पावा थियो, अब 50 पुगिहाल्यो त्यो चाहिँ।
अँ
अन्त
गाह्रो छ खानु।
नहुने मान्छेले त किनी खानु साह्रो छ।
अँ
अब टमाटरहरू त कुनै 100 पो कि कति पो भनेको सुने मैले, कम्ती महँगो छ।
अँ
बजारमा कति छ त्यति नै बेच्दो रहेछ यहाँ माथि पनि।
सस्तो के महँगो?
अनि ठिकै
ठिकै दाममा बेच्छन्। ए होलसेलमा ल्याउँछन् होला नि त ड्याङ्गे।
हो नि। टमाटरहरू यता माथि 80 रुपियाँ केजी भन्दै थियो हिजो अस्ति।
अँ
आलु 70, एउटा 50को
अनि भत्ताहरू थाप्दै हुनुहुन्छ नि?
है
भत्ताहरू।
हाम्रो।
अँ
ए हो
कहाँ जानुहुन्छ लिनु?
हो तल ब्याङ्कमा।
माथि? ए ब्याङ्कमा पो अहिले? खातामा?
हो
ल है, बाँचिन्जेल अब यताउता।
हो बाँचिन्जेलसम्म मात्रै हो, मरेपछि पत्ता न सत्ता चिन्ता भइहाल्छ।
अँ बेलैमा खाएर मजाले बस्नुपर्छ।
मरे लान्के छ होइन। ल अब यहीँसम्म ल।
ल बडा, ल जाउँ। यो चाहिँ मेरो गाउँ है केटा हो। ल घर पनि आइयो। अब आजको भिडियोमा यति नै। Thanks for watching this video.